संविधान घोषणा हुन नदिनलाई नै संविधान सभाभित्र भएको हरकत तपाईँले देखिरहनु भएको छ नि। संविधान आउनै नदिने, आए पनि जब चाहिँ आफूले मागेको जस्तो हो, साम्प्रदायिक संविधान, जातीय संविधान, क्षेत्रीय संविधान, पृथक बन्न पाइने संविधान। अब त्यस्तो संविधानलाई मन्जुरी गरेको भए अघिल्लो 4 वर्षै आउँथ्यो। त्यस कारणले भोलि संविधान आउँदैन, तर भोलि नआए पनि संविधान नआएर छोड्दैन। अब प्रक्रियामा चाहिँ संविधान सभा पस्छ।
प्रक्रियाबाटै संविधान ल्याउँछ।
प्रक्रियामा जाने भनेको त अब प्रश्नावली समिति बनाउने, प्रश्नावली समितिले चाहिँ प्रश्नहरू गराउने, ती प्रश्नहरूको चाहिँ फुल हाउसमा छलफल गर्ने, अनि ती प्रश्नहरूलाई चाहिँ मतदानमा लाने, अनि त्यो मतदानमा लैसकेपछि त्यसपछि मस्यौदा समितिमा लाने, मस्यौदा समितिले मस्यौदा ल्याइसकेपछि एकचोटि हाउसमा छलफल गर्ने, ती मस्यौदाहरू जनताको बिचमा लाने, जनताको सुझाव पनि लिने, समय लाग्छ, तर संविधान नआएर छोड्दैन।
भोलि के आउँछ त?
भोलि बढीमा प्रक्रिया हो, भोलिसम्म आउने।
अब संविधानको सभाभित्र सभामुखले चाहिँ रुलिङ गरिसक्नुभयो, 91 को उपधारा धाराको अनुसार रुलिङ गरिसक्नुभयो। प्रक्रियामा संविधानका सम्पूर्ण कुरा प्रक्रियामा गइसकेको हुनाले अब प्रक्रिया तहत नै संविधान आउन चाहिँ निश्चित देखिन्छ। भोलिका दिनहरूमा त्यस्तो किसिमको संविधान आउने सम्भावना त क्षीण भएर गएको छ।
संविधान सभा आफैमा एउटा प्रक्रिया हो र त्यो प्रक्रियालाई हेर्दाखेरि अब 8 गते संविधान आइहाल्छ भन्ने के गरे, तर 8 गतेसम्म एउटा सबै राजनीतिक दलहरूको बीचमा एउटा सहमतिमा पुग्यो भने मलाई लाग्छ त्यो पनि एउटा ठुलो उपलब्धि हुन्छ। अब पनि हामीले सहमतिको लागि बस्नुपर्छ, राजनीतिक दलहरूको बीचको तिक्तता हटाउनुपर्छ। जसले संविधान बनाउनु हो त्यसले तिक्तता राख्ने होइन, बसेर आजै भए पनि कुरा गर्नुपर्छ र संविधानको निर्माणमा एउटा ठाउँमा पुग्नुपर्छ।
जनताको जनमतलाई बिर्सेर, जनताको समर्थनलाई बिर्सेर सामाजिक सञ्जालबाट आओस्, जेसुकै ठाउँबाट आओस्, त्यो त एउटा प्रतिक्रिया त आएको छ नि, त्यसलाई मान्नु पऱ्यो नि एउटा लोकतान्त्रिक शक्तिले। त्यसकारण हामी प्रक्रियामा हामीले हिजो पनि सबै सभासद के अरे भनेका छौँ, सभामुखलाई, सभा अध्यक्षलाई, नेताहरूलाई अझै पनि सहमति गरौँ, अझै पनि उहाँहरूलाई सम्झाउँ। अब मान्नुहुन्न भने अब यो रोक्नु हुँदैन, अब प्रक्रियामा जान्छ। यो 3 महिना जसरी आज अल्मल्याएर ढिलो भएको छ, अब यो चाहिँ 2-3 महिना लागे पनि अब हाम्रो गाडी छुटिसकेको छ, बिचमा कहीँ अलिकति चाहिँ अवरुद्ध भएर ढिलो आयो भनेर हामी आत्तिनु भएन नि। अब त्यो गाडी आउँछ, हामी ठाउँमा पुग्छौँ।
नयाँ कुरा केही भएको छैन होइन। जसरी अब भित्र जति देखिने कुराहरू त बाहिर पनि देखि नै रहेको छ होइन। समग्रमा अब यो चाहिँ अब एउटा समिति बन्न खोजेको छ होइन। त्यो समितिको चाहिँ विरुद्धमा अथवा सहमति हुनुपर्छ भन्ने विपक्षीहरूको अथवा माओवादी मोर्चाको त्यो धारणा छ भने अरू चाहिँ अब संविधान अगाडि बढ्नुपर्छ भन्ने खालको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने खालको छ। हाम्रो कुरा चाहिँ अब जनजाति महासङ्घको कुरा, इन्डिजिनियसको कुरा गऱ्यो भने चाहिँ सहमतिमा या बहुमतिमा विभिन्न उत्पीडनमा परेको समुदायको अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने कुरा हो।
भोलि संविधान आउँछ जस्तो लाग्छ?
त्यो सम्भव छैन, कुनै पनि हालत सम्भव छैन। त्यो सम्भव त हुँदै होइन अहिलेसम्म कुनै पनि एउटा सहमति नभएपछि।